भयो, अब बन्द गरौँ। पूर्व राजा ज्ञानेन्द्रलाई गाली गर्न, आलोचना गर्न र तथा नाम कटाक्ष गर्न अब बन्द गरौँ। पूर्व राजाले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर केही सण्डा मुसण्डाहरूलाई परिचालन गरेर गुमेको सत्ताको रजगज फिर्ता गर्न सकिन्छ कि भनेर जे गर्न खोजेका थिए तिनकुनेमा त्यो बुमर्याङ भो, त्यो असफल भो। नेपाललाई बङ्गलादेशको मोडेलमा लैजान खोजिया थिए। बङ्गलादेशमा जस्तै सहरी विद्रोह गरेर सत्तासीनहरूलाई विदेश भाग्न बाध्य पार्ने, सहरी अराजकता सिर्जना गर्ने र परिस्थिति यस्तो बनाइदिने कि उही पञ्चमण्डलीहरूले भने जस्तो नवीन सम्झौता गरेर पूर्व राजालाई पनि केही स्पेस दिइने, अर्थात् सत्तामा पूर्व राजाको पनि भागभण्डाको हैसियत सुनको किस्तीमा राखेर अथवा चाँदीको किस्तीमा राखेर राज्य सत्ताको भागभण्डाको एक भाग, जसरी गाउँघरमा खसी भाग लगाएपछि, खसी काटेपछि भाग लगाइन्छ नि, पल्लारे माइलालाई यो, माथिल्लाले काकालाई यो, है माझघरे माइलालाई यो भनेर जुन खसी भाग लगाइन्छ नि, त्यसै गरी राजकीय सत्तामा पूर्व राजालाई पनि केही हैसियत, केही लाभ, केही अंश, पावर सेयरिङको केही भाग पूर्व राजालाई पनि दिनुपर्छ भन्ने खालको मागहरू गाई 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 मण्डली किताबाट पनि सुनियो, प्रबुद्ध वर्ग भनाउँदा मण्डलीहरूले पनि भने र त्यसलाई नवीन सम्झौता गर्नुपर्छ, वार्ता गर्नुपर्छ भनेर भनेको पनि सुनियो। त्यो कुरालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधारका राजनीतिक दलहरूले एक कानले सुनेर अर्को कानले उडाइदिए। सिद्धियो कुरा। तिन कुनैमा अब मर्याङ हो, दुर्गा प्रसाई भनाउँदो फन्टुस फरार हो र त्यो तिन कुनेको त्यो एक किसिमको वितण्डाले राजावादीहरूप्रति बढ्दै गएको अलिकति सहानुभूति पनि, अलिकति क्रेज पनि त्यो मटियामेट भयो। र पूर्व राजाले बितेका केही समयमा चुप लागेर हासिल गरेको केही साख पनि त्यही बागमतीमा बगेर चुवारको गल्छीतिर बगेर गयो। अब यो देशमा कुनै पनि राजावादीले, कुनै पनि मण्डलीले, कुनै पनि पश्चगामी तत्त्वले, कुनै पनि प्रतिगामी तत्त्वले, कुनै पनि यो देशलाई पुरा पुरा नै सिस्टममा फर्काउन चाहन्छु भन्ने तत्त्वले कुनै धृष्टता नगरे हुन्छ, कुनै दुस्साहस नगरे हुन्छ भन्ने खालको एउटा सन्देश पनि नेपाली जनताले दिए। त्यसैले अब खतरा टरेको छ, प्रतिगामी खतरा टरेको छ। प्रतिगामीहरूले एउटा भुइँचालो ल्याउन खोजेका थिए। 72 सालको 8 रेक्टरको जस्तो, 9 रेक्टरको जस्तो, उस्तै परे 10 रेक्टरको जस्तो भुइँचालो मण्डलीहरूले ल्याउन खोजेका थिए। त्यो भुइँचालो फुस्स भयो, यसो हल्लाए जस्तो गर्यो, आयो गयो। कतै पनि गणतन्त्रको स्तम्भमा कतै पनि चर्किएको, कतै पनि क्षति भएको देखिएन र राजावादीहरूको असलियत, औकात र उनीहरूको दिवालियापन स्पष्ट भएको छ। अत अब राजावादीहरूलाई गाली गर्ने, मण्डली आए भनेर अति नै लौ बर्बाद भयो, गणतन्त्र खाने भए भनेर, लौ अब यिनीहरूले सत्यानाशै पार्ने भए, अब तपाईँको के भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र नै गद्दीमा बस्ने भए, फेरि अब चाहिँ नि नेताहरूले डाँडा काट्ने भए, अब यो देशको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ कोल्याप्स हुने भयो भनेर जुन खालको एउटा त्राहिमाम कतिपय कोणमा देखिन्थ्यो हिजो अस्तिसम्म, त्यो अब नगर्दा हुन्छ भन्ने पनि स्पष्ट भएको छ। अब राजालाई, पूर्व राजालाई गाली गर्ने, जिस्काउने, आलोचना गर्ने, हिजो राजतन्त्र यस्तो थियो उस्तो थियो भनेर भन्ने पनि अब बन्द गर्दा हुन्छ। अब यसको च्याप्टरलाई क्लोज गरे हुन्छ। अब राजावादीहरूको च्याप्टर क्लोज गर्दा हुन्छ। राजशास्त्र पुनर्स्थापनाको विषयमा वाद विवाद गर्ने कुरा पनि अब फजुल भइसक्यो। राजतन्त्र आउँछ कि आउँदैन, राजा फर्किन्छ कि फर्किन्न, गणतन्त्र मासिन्छ कि मासिन्न भनेर जुन यहाँ मेन स्ट्रिमका मिडियादेखि लिएर सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर जताततै जुन बहस छ त्यो पनि अब निरर्थक र फजुल भइसक्यो। अब त्यतातिर समय बर्बाद नगरौँ। अब उठाउनु पर्ने विषय चाहिँ के हो भन्दा राजनीतिक दलभित्रको दलतन्त्र र नेतातन्त्र नै हो। त्यसैले हामीले एकातिर पूर्व राजालाई आलोचना गरिरहँदा, राजतन्त्र अफाप हो भनिरहँदा, राजतन्त्र होइन गणतन्त्र ठिक छ भनिरहँदा र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरिरहँदा, त्यसको पक्षमा डिफेक्ट गरिरहँदा, हामीले मण्डलेहरूलाई इँटको जवाब पत्थरले दिइरहँदा अथवा गणतन्त्रको विशेषता यस्तो हो भनेर हामीले वकालत गरिरहँदा यसभित्रका कतिपय विकृतिहरूलाई हामीले फेरि ढाकछोप गर्न मिल्दैन। अर्थात् पूर्व राजा ज्ञानेन्द्रलाई हामीले आलोचना गरिरहँदा अथवा राजावादीहरूलाई हामीले आलोचना गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएका कर्तुतहरू, यो सरकारका कमजोरीहरू, यो सरकारले लादेका व्यथितिहरू र यो सरकारले जनताप्रति अनुत्तरदायी भएर रोम जलिरहँदा बाँसुरी बजाउने निरो झैँ भएर यो सरकार नालायक भएर बसिरहेको तथ्यलाई हामीले ढाकछोप गर्न मिल्दैन। त्यसैले अबको जनताको एजेन्डा भनेको ओली सरकार विरुद्ध सोझिनै पर्छ। ओली सरकार विरुद्धको आन्दोलनतर्फ हामी अग्रगामी ढङ्गले हिँड्नै पर्छ। आन्दोलन रोक्नु हुँदैन। आन्दोलन त सुरु भयो, जनतामा आक्रोश छ, तर जनताको यो आन्दोलनलाई राजतन्त्र पुनर्स्थापना जस्तो वाहियात, असम्भव, असान्दर्भिक र औचित्य नै नभएको एजेन्डातर्फ भड्किन दिनुभन्दा केपी ओलीको सरकारलाई एक मिनेट पनि सत्तामा बस्ने अधिकार नभएको, संवैधानिक रूपमा पनि यो सरकार अवैधानिक ढङ्गले गठन भएको र यो सरकारले संविधान संशोधन र आर्थिक चलायमानको दुईटा एजेन्डामा प्रतिबद्धता जनाएको, तर यतिका दिनसम्म पनि त्यो प्रतिबद्धतामा यो सरकार खरो उत्रिन नसकेको हुँदा नैतिकताका आधारमा पनि केपी ओलीलाई अब एक मिनेट पनि सत्तामा बस्ने अधिकार छैन। त्यसैले नागरिक समाज, राजनीतिक दल, प्रतिपक्ष र इभन राजावादीहरू पनि अब राजतन्त्र पुनर्स्थापनाको कुरा छोडेर केपी ओलीको सरकारलाई हटाउने र एउटा नयाँ खालको एउटा समीकरणतर्फ मुलुकलाई लैजाने दिशामा प्रयास गर्नुपर्छ। र नेकपा एमाले पनि ठिक छ, सत्ता समीकरणको खेलमा फेरि पनि नेकपा एमाले नै सत्तामा आउने परिस्थिति बन्यो अथवा नेकपा एमाले नै सहभागी भएर सरकार बन्ने परिस्थिति सिर्जना भयो भने पनि अब केपी ओलीको नेतृत्वको विकल्प नेकपा एमाले खोज्नै पर्छ। किनभने नेकपा एमालेकै कारण, के अरे केपी शर्मा ओलीकै कारण नेकपा एमालेको पनि साख अहिले धरापमा परेको छ। सामाजिक सञ्जालहरू हेर्नुहोस्, टिकटक हेर्नुहोस्, फेसबुकका भित्ताहरू हेर्नुहोस्, जताततै फलानो चोर देश छोड, फलानो चोर देश छोड, फलानो चोर देश छोड, फलानो चोर देश छोड, फलानो चोर देश छोड भन्ने कुरा आइरहेछ, गुन्जिरहेछ। अब त्यो को चोरलाई देश छोड भनेको हो भन्ने कुरा मेरो मुखबाट, मेरो पवित्र मुखबाट त्यो अपवित्र नाम गर्न नलगाउनुहोस्, त्यो बदनाम नाम म उच्चारण गर्न चाहन्न, तर सामाजिक सञ्जालमा फलानो चोर देश छोड भन्न थालियो। यही नारा शाही शासनकालमा अर्कैको लागि लगाइन्थ्यो के, पञ्चायतकालमा अर्कैको लागि लगाइन्थ्यो। परिस्थिति यसरी विश्लेषण गरौँ कि फलानो गुन्डा रुखमा झुन्ड्या, फलानो चोर देश छोड भनेर 62-63 को आन्दोलनमा नारा लगाउँदा म पनि थिएँ, मेरो मुखबाट पनि त्यो नारा आएको थियो। तर त्यति बेला मैले फलानो चोर देश छोड भनेर एउटा निरङ्कुश शासकलाई भनेको थिएँ भने अहिले कथित लोकतान्त्रिक विधि पद्धतिबाट, कथित वैधानिक विधि पद्धतिबाट सत्तामा आएको कुनै पात्रको विरुद्ध यस्ता नाराबाजीहरू भइरहनु लोकतन्त्रकै उपहास पनि हो। आखिर किन यस्तो स्थिति आयो? त्यत्रो सङ्गठन भएको पार्टीको नेता विरुद्ध किन यस्तो नाराबाजीहरू भइरहेको छ? यो विषयमा त्यो पार्टीले पनि गम्भीरतापूर्वक सोच्नु पर्दैन भन्ने प्रश्न चाहिँ बिन्दासको हो। कुनै कार्यक्रममा जानै नमिल्ने अवस्था सिर्जना भइसकेको छ। कुनै कार्यक्रममा जाँदाखेरि कालो झन्डा देखाउलान् कि, जुत्ता हान्लान् कि, ढुङ्गा हान्लान् कि, चोर देश छोडको नारा लाउलान् कि भनेर शङ्कास्पद मान्छेहरूलाई पहिल्यै पक्राउ गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। अलोकप्रियताको यति हद छ, नागेको छ कि यहाँ मात्रै होइन क्या, अस्ट्रेलियाको मेलबर्नदेखि सिडनीसम्म, अमेरिकाको न्युयोर्कदेखि लास भेगाससम्म पनि नेपाली समुदायहरूको कार्यक्रम हुँदाखेरि युवा पुस्ताले यस्ता नाराबाजी गरेको देखिन थाल्यो क्या। यो स्थितिप्रति त्यो पार्टी, आफूलाई भयङ्कर ठुलो सङ्गठन भएको दाबी गर्ने पार्टीलाई लाज लाग्नु पर्दैन? आफ्नो नेताको यत्रो अलोकप्रियता, यत्रो बदनामी भइरहँदा, आफ्नै नेताको कारण इभन राजावादीहरूको चुरीफुरी बढिरहँदा, प्रतिगामीहरूको चाहिँ नि यत्रो तपाईँको चाहिँ नि हौसला बढिरहँदाखेरि पनि त्यत्रो सङ्गठन भएको पार्टी, त्यत्रो लेनिनवादी सङ्गठनमा होरिएको पार्टीले आफ्नो एउटा अध्यक्षलाई हटाउन सक्दैन नेतृत्वबाट? छोडिदिनुहोस् तपाईँले, तपाईँको कारण हाम्रो पार्टी बदनाम भयो, अब आउने चुनावमा तपाईँको कारण हाम्रो पार्टी गोलखाडी जाने भयो भनेर त्यो पार्टीका युवा पुस्ताका 101 आफूलाई चाहिँ मान ठान्ने नेताहरूले विद्रोह गर्नु पर्दैन? त्यो होती नै छैन। केही एक दुईजनाले विद्रोह गर्न खोजेका थिए, तिनीहरूमाथि पनि कारवाहीको डन्डा चलाइयो र बाँकी आफूलाई ठुलो 30 मार्खा ठान्नेहरू, साखुले पल्टिनेहरू केपी ओलीको दास भएका छन्, अध्यक्षको अनुचर भएका छन्, जसले गर्दा त्यो पार्टी केपी ओलीको एउटा निजी प्राइभेट कम्पनी जस्तो भएको छ, प्राइभेट क्लब जस्तो भएको छ, जसले गर्दा नेकपा एमाले मलाई जहाँसम्म लाग्छ ओलीको चाहिँ एउटा बन्धक भएको छ। त्यस कारणले प्रतिगमनको खतरा त टरेको छ, तर केपी ओलीको कारण एमालेको र एमालेको कारण यो देशमा उत्पन्न हुन सक्ने सङ्कटहरूको खतरा भने टरेको छैन र केही दिनको राजावादीहरूको वितण्डाको कारण एमाले र एमालेको नेतृत्वको सरकारले गरेका यावत विकृति, विसङ्गति, व्यथितिहरू ओझेलमा परेका छन्। अहिले कुलबहादुर घिसिङको विषय उठ्नुपर्ने हो। कुलबहादुर घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइएको विषय ठुलो विद्रोह हुनुपर्ने हो र त्यो विद्रोहलाई नै छायामा पारेर असान्दर्भिक विषयको राजावादी वितण्डा सुरु गरियो। यसले गर्दा कतै केपी ओलीलाई जोगाउनलाई राजावादीहरू नै भित्रभित्र साँठगाँठ त गरिरहेका छैनन् भन्ने प्रश्न पनि बिगटकमा उठ्नु स्वाभाविकै हो। त्यसैले आगामी दिनमा म यस्ता प्रश्नहरू यस्ता उठाउँदै जानेछु। लाइक एन्ड सब्सक्राइब गर्नुहोला र कुलमान घिसिङको विषयमा अर्को एपिसोडमा म चर्चा गर्नेछु। धन्यवाद।